का पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा, गिरे हुए को उठाया नहीं, बाद आंसू बहाने से क्या फायदा। मान्छे तिर्खाएर मर्न लागेको छ, जनता करको भारले मर्न लागेको छ, तपाई एक थोपा पानी पियाउन सक्नुहुन्न। वाह, म त समृद्धि र लोकतन्त्र दिन्छु भनेर 17,000का अपराधीले भनेको पत्याउने यिनै जनता होइन। सरकारको राजस्व लुट्ने तिमी भ्रष्टाचारीहरूलाई सिंहदरबारमा राज गर्ने अधिकार कसले दियो? आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। माया गरिदिनु भयो धन्यवाद। तपाईँको यो देशको Nepal communist party, Nepal communist party, Xi जिनपिङले भन्नुभएको छ व्यक्तिगत सम्पत्ति हुने मान्छे त्यो कम्युनिस्ट हुन सक्छ। बेहुला बनाउँछु भन्ती बहुला बनाएर गई, माला लगाउँछु भन्ती भाला रोपेर गई। अहिले नेपाली जनताको हाल के भएको? अहिले सी जिनपिङ विचारधारा लागू भएछ अथवा नेपालको सत्ताधारी पार्टीले त्यसलाई आयात गरेको छ। तपाई सरकारलाई म निवेदन गर्छु, तपाई साँच्चै सी जिनपिङ विचारधारा यो देशमा आयात गर्ने हो भने आफू मृत्युदण्डको लागि तयार होस्। चीनमा सी जिनपिङले 10 लाख भ्रष्टाचारीलाई कार्यवाही गर्नुभयो। तत्कालीन चीनका रेल मन्त्री लिउ जुजुन भन्ने मान्छे 6 करोड 4 लाख युआन भ्रष्टाचार गरे बापत मृत्युदण्डको सजाय दिनु। भ्रष्टाचारीको विरुद्धमा आवाज उठाउँदाखेरि एउटा अभियन्तामाथि आक्रमण गर्नुहुन्छ भने सी जिनपिङ यो देशमा आउनुभन्दा अगाडि नै भ्रष्टाचारको विरुद्धमा बोल्ने जति सबैलाई मारियो भने सी जिनपिङले तकमा दिन्छन् भने तपाई एउटा अभियन्तालाई आक्रमण गर्ने होइन, तपाईसँग हिम्मत छ भने हामीले भ्रष्टाचार गरेको छैन भनेर देखाउनुहोस्। तपाईले संसदीय सुनवाई गरेर ल्याएका न्यायाधीशहरू 62 अर्ब एनसेलको ऋण माफ गर्छन्, कर माफ गर्छन्। एनसेलले भन्छ सारा राजनीतिक दललाई मैले चुनावमा दिएको खर्च फिर्ता भयो भने म सरकारलाई कर तिर्छु।
Wangsa Online Post www.wangsa.com।
भट्टराईज्यूले पनि यही समसामयिक अहिलेको घटनाको आधारमा केही भनिदिनु।
धन्यवाद। आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अहिले देशमा तपाईहरू सबै आम संसारको मान्छेहरूले त धेरै थाहा पाउनु भएको होला, अहिले सी जिनपिङ विचारधारा लागू भएछ अथवा नेपालको सत्ताधारी पार्टीले त्यसलाई आयात गरेको छ। अब यहाँ कहाँ अहिले एउटा अभियन्तालाई कुटाइ खाएको र कहाँ सी जिनपिङ भन्यो भन्ने कुरा तपाईँहरूको दिमागमा होला। चीनमा सी जिनपिङले 10 लाख भ्रष्टाचारीलाई कार्यवाही गर्नुभयो। तत्कालीन चीनका रेल मन्त्री लिउ जुजुन भन्ने मान्छे 6 करोड 4 लाख युआन भ्रष्टाचार गरे बापत मृत्युदण्डको सजाय दिनु। प्रचण्डजी, खड्ग ओलीजी लगायत योगेश भट्टराईजी लगायत तपाई सरकारलाई म निवेदन गर्छु, तपाई साँच्चै सी जिनपिङ विचारधारा यो देशमा आयात गर्ने हो भने आफू मृत्युदण्डको लागि तयार होस्। होइन भनेदेखि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईले भ्रष्टाचारीको विरुद्धमा आवाज उठाउँदाखेरि एउटा अभियन्तामाथि आक्रमण गर्नुहुन्छ भने सी जिनपिङ यो देशमा आउनुभन्दा अगाडि नै भ्रष्टाचारको विरुद्धमा बोल्ने जति सबैलाई मारियो भने सी जिनपिङले तकमा दिन्छन् भने हो। आम संसारका मानिसहरू, म तपाईहरूलाई जिम्मेवारीका साथ निवेदन गर्न सक्दछु, तपाई एउटा अभियन्तालाई आक्रमण गर्ने होइन, तपाईसँग हिम्मत छ भने हामीले भ्रष्टाचार गरेको छैन भनेर देखाउनुहोस्। तपाईले व्हाइट बडीमा 6 अर्ब खाएको छैन भन्ने देखाउनुहोस्। तपाईले 4G मा 12 अर्ब खानु भएको छैन भनेर भन्नुहोस्।
तपाईले संसदीय सुनवाई गरेर ल्याएका न्यायाधीशहरू 62 अर्ब एनसेलको ऋण माफ गर्छन्, कर माफ गर्छन्। एनसेलले भन्छ सारा राजनीतिक दललाई मैले चुनावमा दिएको खर्च फिर्ता भयो भने म सरकारलाई कर तिर्छु। सरकारको राजस्व लुट्ने तिमी भ्रष्टाचारीहरूलाई सिंहदरबारमा राज गर्ने अधिकार कसले दियो? यस कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली जनताले लोकतन्त्र, संघीयता र गणतन्त्र जे ल्याएका होलान्, मलाई बताउनुहोस् त चीनमा संघीयता कहाँ छ? मलाई भन्नुहोस्, तपाईँले ल्याउनु भएको राज्य व्यवस्था, यो संविधानको धारा 5 को कुरा गर्ने हो भने त्यसमा राष्ट्रहित भनेको कुरा राष्ट्रियता, राष्ट्रिय एकता, सम्प्रभु सत्ता, अखण्डता र सिमानाको सुरक्षा राष्ट्रिय एकता भनेको हो। तपाईँको संघीयता, गणतन्त्र र धर्मनिरपेक्ष तपाईँले लेखेको संविधानमा नै राष्ट्रहित होइन भनेर लेखेका छ। संविधान पढ्ने गर्नुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई निवेदन गरौँ, 17,000 नेपाली जनताको शहादतमा तपाईँले आफूलाई पटक पटक भनेको होइन, म हेग जान तयार छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, गएको प्रतिनिधि सभाको निर्वाचनमा मतदान गर्ने तपाईँहरू पनि होला। तपाईँहरूले के अन्तर्राष्ट्रिय युद्ध अपराधीको अदालतमा अपराधीलाई भोट हालेको हो कि नेपाली जनताको लागि भोट हालेको? जनताले पनि आफूलाई सचेत राख्नुपर्नेछ। अहिले अन्तर्राष्ट्रिय अदालतमा अपराधीको लागि तयार भएका मान्छेले एउटा अभियन्तामाथि भिजिलान्ते पठाएर आक्रमण गर्छन् भनेदेखि नेपाली जनताले हेर्नुहोस्, एउटा कुनै केटीले गीत गाएको मैले सुनिराखेका थिएँ, बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई, माला लगाउँछु भन्थे भाला रोपेर गई। अहिले नेपाली जनताको हाल के भएको? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली जनताले यही परिणति देख्नको लागि, नेपाली जनताले सर्वहाराको अधिनायकवाद देख्नको लागि तपाईँहरूलाई म भनौँ, माओवादको नाउँमा 17,000 मान्छे मार्नु, तपाईँको यो देशको Nepal communist party, Nepal communist party. Xi जिनपिङले भन्नुभएको छ व्यक्तिगत सम्पत्ति हुने मान्छे त्यो कम्युनिस्ट हुन सक्दैन। तपाईँ डेङ्गुले सताएका मान्छेहरूलाई उपचार गर्न नसकेर छुट्टी मनाउनको लागि एक कट्ठा जग्गा र 3 तोला सुन हुने सिङ्गापुर जान सक्नुहुन्छ अनि भ्रष्टाचारका अभियन्तालाई छुरी हान्नुहुन्छ होइन? वाह, तपाईँले ल्याउनु भएको छ राज्य व्यवस्था। यस्तै राज्य व्यवस्थाको लागि नेपाली जनताले तपाईँलाई मतदान गरेको हो। फेरि पनि याद गर्नुहोला, यिनै जनता हुन् जसले 47 सालको संविधानमा चुनेका नेता र नेत्रीहरूलाई सडकबाट ढुङ्गाले हानेर खेदेका थिए भने तपाईँ मात्रै मालिक होइन, जनता मालिक हुन्, याद गर्नुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले देशमा विधिको शासन पद्धति र प्रणाली कुन दुनियाँमा पुगेको छ म तपाईँलाई दोहोऱ्याएर भन्न चाहन्न। यो समय टुङ्गिएको मैले आभास पाएको छु, तर पनि प्यासे को पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा, गिरे हुए को उठाया नहीं, बाद आंसू बहाने से क्या फायदा। मान्छे तिर्खाएर मर्न लागेको छ, जनता करको भारले मर्न लागेको छ, तपाईँ एक थोपा पानी पियाउन सक्नुहुन्न। वाह, म त समृद्धि र लोकतन्त्र दिन्छु भनेर 17,000का अपराधीले भनेको पत्याउने यिनै जनता होइन। तर जनताको चेतना पनि खुलोस् भन्ने तपाईहरूलाई निवेदन गर्दै, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। माया गरिदिनु भयो, धन्यवाद।
धन्यवाद। अब हामीले।
Post. Rangisa Online Post. www.rangisa.com।
प्यासे को पानी पिलाया नहीं, बाद अमृत लाने से क्या फायदा, गिरे हुए को उठाया नहीं, बाधा आंसू बहाने से क्या फायदा। मान्छे तिर्खाएर मर्न लागेको छ, जनता करको भारले मर्न लागेको छ, तपाई एक थोपा पानी पियाउन सक्नुहुन्न। वाह, म त समृद्धि र लोकतन्त्र दिन्छु भनेर 17,000 का अपराधीले भनेको पत्याउने यिनै जनता होइन। तपाईले संसदीय सुनवाई गरेर ल्याएका न्यायाधीशहरू 62 अर्ब एनसेलको ऋण माफ गर्छन्, कर माफ गर्छन्। एनसेलले भन्छ सारा राजनीतिक दललाई मैले चुनावमा दिएको खर्च फिर्ता भयो भने म सरकारलाई कर तिर्छु। अहिले सि जिनपिङ विचारधारा लागू भएछ अथवा नेपालको सत्ताधारी पार्टीले त्यसलाई आयात गरेको छ। आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। माया गरिदिनु भयो।